यो दृश्य मंगलबारको हो। दाङको देउखुरीमा एकातिर प्रदेश सभाको भवन निर्माण भइरहेको छ, अर्कोतर्फ प्रदेश सरकारले प्रदेश स्थापना दिवस मनाइरहेको छ। कार्यक्रममा विभिन्न कृषि, स्वास्थ्य, प्रविधिमूलक स्टलहरू पनि राखिएको थियो। प्रदेश राजधानी कहिले आउने हो भन्ने आशमा बसेका स्थानीयहरूलाई भने मंगलबारको कार्यक्रमले अब छिटै आउने आशा पलाएको बताएका छन्।
हामी आशावादी छौँ, राजधानी पक्कै नै आउँछ, सरकारले अब अवश्य नै गर्छ, हामी आशावादीमा छौँ। यो प्राविधिक कारणबाट सरकारले गर्न नसकेको होला, हामी आशावादी छौँ, पक्कै नै आउनेछ।
यो हामी चाहिँ अति हर्षोल्लास छौँ। चाँडैभन्दा चाँडै यहाँ मन्त्रालय स्थापित होस् त हामीलाई आफ्नो जरुरतको कामको लागि बाहिर नजान परोस्। विकास हो हाम्रो देशको, हाम्रो बाटो, हाम्रो नाला, बिजुली, विद्यार्थीहरूलाई सबै पढाउनुको सुविधा, सबभन्दा ठुलो कुरो यहाँ स्वास्थ्यको लागि अलिकति समस्या छ। त्यो समस्या राजधानी आएपछि अलि राम्रो हुन्छ कि।
यो युगलाई हेर्ने बेला हिजोको युगभन्दा धेरै फरक, अत्यन्तै फरक, अत्यन्तै चाहिँ सुधारिएको महसुस भएको छ। प्रदेश कार्यालय आएको र दुई मन्त्रालय आएको भन्ने कुरा लगभग 2-3 महिना अगाडि नै हामीले सुनेका थियौँ र आज अझै यो यहाँ यो विद्यालयको प्राङ्गण हो अरे भन्ने सुनिन्छ। अझै आफ्नै मन्त्रालयको प्राङ्गण भएको भए राम्रो हुन्थ्यो होला र अलिकति ढिला जस्तो लाग्छ। छिटोभन्दा छिटो यो अगाडि बढोस्।
स्थानीय मात्र नभई जनप्रतिनिधिहरूलाई स्थायी राजधानी भएको ठाउँमा सरकारको उपस्थिति नहुँदा समस्या भएको बताउँछन्। उनीहरूलाई प्रदेश सरकार सम्बन्धी कुनै पनि काम परेमा बुटोल जानुपर्ने बाध्यता छ।
अब सबै मन्त्रालयहरू हाम्रो यही भालुबागमा आएदेखि अझै हामी खुसी हुने थियौँ र नजिकैबाट सेवा लिन पाउने थिए यहाँका जनताहरूले भन्ने लागिरहेछ। यहाँ पुरै संरचना बनिसकेका छैनन्। अब पुनः त यहाँ संरचना बन्यो भनेपछि ढिलै भए पनि यहाँ छिटो छरितो हुन्छ।
स्थायी राजधानीको ठाउँमा अहिलेसम्म राजधानी नआउँदा प्रदेश सभा सदस्यहरू पनि जनताको गुनासो भइरहेको भन्दै आफूहरू ल्याउन लागि परेको बताउँछन्।
प्रदेश को स्थापना दिवस मनाउने क्रममा आफ्ना भएका कार्यक्रमहरू चलिरहेछन्। ठिक छ, हामीहरू खुसी छौँ। बिच पर्छ, राम्रो छ, रमणीय ठाउँ छ। यो एउटा चाहिँ ऐतिहासिक र अरू प्रदेशको केन्द्रभन्दा यो राम्रो बन्छ भनेरै ती सबै विशेषताहरूका तर्कसहित यो निर्णय भएको हो र यहाँ यो हुन्छ र यसलाई छिटो गर्नुपर्छ। अब यो अवधि सकिँदा पनि अब यो सर्ने हो कि होइन भन्ने जस्तो मान्छेहरूले शङ्का गर्न थालेका छन्। त्यसलाई अहिले सरकारले अब चाहिँ नि तदारुकता साथ काम गरोस्, सफल पारोस् र यसलाई हामी राजधानी यहाँ ल्यायौँ, आयो भन्ने कुरामा सबैलाई गर्व गर्ने कार्यान्वयनको कुरामा ध्यान दिनु पर्यो।
प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले भने राप्ती राजधानीको गुरुयोजना अनुसार तीव्र गतिमा काम भइरहेको भन्दै सबैले साथ सहयोग गर्नुपर्ने बताउनुहुन्छ।
यो राप्ती देउखुरी उपत्यका हिजो यहाँका स्थायी बसोबासीहरूको मात्र साझा ठाउँ थियो। आज यो सारा लुम्बिनीवासी दाजुभाइ दिदीबहिनीहरूको नयाँ इतिहासको प्रशासनिक राज्य सञ्चालनको साझा केन्द्र बनेको गौरवशाली क्षेत्र भएको छ। यो इतिहास कोर्ने स्मरणीय कार्यमा तपाई लुम्बिनी प्रदेशको पहिलो प्रदेश सभालाई प्रदेशवासीको तर्फबाट सदा सदा स्मरणीय कार्यको रचयिता माननीय प्रदेश सभाका सदस्यहरूलाई हार्दिक बधाई एवं धन्यवाद पनि यो चौथो वर्षमा म टक्र्याउन चाहन्छु। अब यसलाई सिँगार्न र अघि बढाउन सबैको विशिष्ट योगदान हुनेछ। राजधानीको मास्टर प्लान अनुसार पूर्वाधार निर्माण, संरचनाको विकास कार्य युद्ध गतिमा यहाँको साथ र सहयोगको साथ प्रदेश सरकार अपेक्षा गरेको छ।
प्रदेशको नामाकरण र थायी राजधानी तोकिएसँगै स्थायी रूपमा काम पनि थायी राजधानीबाटै हुन सकेमा राजधानीवासीले त्यसको महत्त्वका बारेमा जानकारी पाउनेछन्। राज्य खबरको लागि दाङबाट दीपक ओलीको रिपोर्ट।